कवाड व्यवसायीहरू र उखु किसानहरू झन्डै एक सातादेखि आन्दोलित छन्, झरीको बेलामा सडकमा छन्, तर सरकारलाई दुख्दैन, सरकारलाई छोएकै छैन, सरकार बेखबर जस्तो गर्छ। म सोध्न चाहन्छु के नेपालमा संवेदना मरेकै हो? म सरकारलाई सोध्न चाहन्छु, अदालतको आदेशको पालना हुन्छ कि हुँदैन? अदालतले आदेश दिन्छ, एसटी अर्डर गर्छ कि नेपालको काठमाडौँमा कवाड सञ्चालन गर्न पाउनुपर्छ, तर अदालतको एसटी अर्डरलाई च्यातेर अवज्ञा गर्दै कवाडमाथि आक्रमण हुन्छ, कवाडीहरूमाथि कुटपिट हुन्छ, डोजर आतङ्क गरिन्छ, तिनीहरूमाथि कानुन लाग्नुपर्छ कि पर्दैन? शान्ति सुरक्षा गर्न सक्छ कि सक्दैन यो सरकारले भने सोध्न चाहन्छु। यत्रो पीडितहरूले न्यायको माग गरेर, शान्ति सुरक्षाको माग गरेर, क्षतिपूर्ति र मुख्यतः अपराधीहरूलाई कारवाहीको माग गरेर अदालतको आदेशको सम्मानको लागि आन्दोलित भइराख्दा सरकार बेखबर हुन मिल्छ कि मिल्दैन? म भन्न चाहन्छु सरकारले यसमा जिम्मेवार बनोस्। आम नेपाली जनताको शान्ति सुरक्षाको जिम्मा सरकारको हो, सरकारी निकायहरूलाई नियमन गर्ने पनि जिम्मा सरकारको हो र सरकारले यसमा जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढोस् भनेर विशेष माग गर्न चाहन्छु। काठमाडौँ स्मार्ट सिटी हो, यसमा कवाड राख्नु हुँदैन, कवाडले फोहोर गर्छ भन्ने कैयौँ व्यक्तिहरूको कुरा सुन्छु। तिनीहरूलाई म भन्न चाहन्छु, के कवाडले सफाइ गरिरहेछ कि कवाडीहरूले फोहोर गरिरहेको छ? दिनको ट्रक ट्रक काम नलाग्ने चिजलाई निकालेर फ्याक्ट्रीमा पुर्याउने र काम लाग्ने बनाउनेहरू के काठमाडौँका दुश्मन हुन्? होइन, काठमाडौँको सफाइमा योगदान गरिरहेका छन्, त्यसैले किन दुश्मनको रूपमा हामी प्रस्तुत गर्छौँ भन्ने प्रश्न गर्न चाहन्छु। के घरका डस्टबिनले घरलाई फोहोर बनाउँछ? के हाम्रो घरमा टोयलेट, हिजो त घरभन्दा टाढा शौचालय हुन्थ्यो, मान्छे शौच जान्थ्यो, तर आज टोयलेट घरभित्र छ। हामीले फोहोर बाहिर राख्थ्यौँ, तर आज कोठाभित्रै डस्टबिन राख्छौँ। त्यो डस्टबिनले सफाइमा मद्दत गर्छ कि असहयोग गर्छ भन्ने प्रश्न गर्न चाहन्छु। जीवित मान्छे खाना पनि खान्छ, टोयलेट पनि जान्छ, भनेपछि यो जीवित सहरमा कवाड निस्किने, नयाँ सामान प्रयोग हुने र नलाग्ने काम यो नियमित प्रोसेसिङ हो। यो प्रोसेसिङलाई व्यवस्थित गर्नुपर्छ कि निषेध गर्नुपर्छ भन्ने प्रश्न उठ्छ। यसरी एउटा जिम्मेवार पूर्ण ढङ्गले यसको हल निकाल्नुको सदा निषेध गर्ने, रङभेदको कुरा गर्ने, बाहिर र भित्रको कुरा गर्ने, के कवाडीहरू जसले आफ्नो पैसा, आफ्नो जवानी, आफ्नो बुद्धि काठमाडौँमा लगानी गरिरहेको छ, तिनीहरू के काठमाडौँको दुश्मन हुन्? र काठमाडौँमा लुटेर काठमाडौँको पैसाबाट मालामाल भएका।
यो देशमा सबै नागरिकले सम्मानजनक बाँच्न पाउने र गरी खाने अधिकार छ। तर केही दिन अगाडिदेखि ल महिनौ भइसक्यो, काठमाडौँ महानगरपालिकाले चाहिँ अदालतको आदेश विपरीत काठमाडौँ महानगरले गरेको तोडफोड विरुद्ध कवाड आन्दोलनहरू आज सोमबारदेखि नै सुरु भएको छ सभामुख महोदय। र कवाडीहरूमाथि काठमाडौँ महानगरपालिकाले जुन गरेको अत्याचार, जुन दुर्व्यवहार र विभिन्न किसिमका उहाँको धन जनधनको क्षति भएको हुनाले कवाडीहरूको, त्यसले गर्दाखेरि यो अत्याचारलाई रोक्नलाई सरकारले किन पहल गरिरहेको छैन? मैले यो सरकारसँग प्रश्न गरेँ। अर्को कुरा सभामुख महोदय, सोमबारदेखि कवाड व्यवसायीहरू सडकमा उत्रिएका छन्, आन्दोलित छन्। उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको मागलाई किन सम्बोधन गर्न पहल गरेको छैन? यो पहल गरिदिनु हुनलाई म सभामुख मार्फत पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा, महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले चाहिँ महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ सभामुख महोदय। रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्छ र हामी नेपालमा जन्मेका सबै नेपाली हौँ भन्ने म अवगत गराउन चाहन्छु। र म तराईका भए पनि म पनि गोरो छु, तर कति पहाडका पनि हिमालका पनि काला छन्। यो कसले छुट्याउने भन्ने कुरा महानगरले छुट्याउने होइन, यो राज्यले छुट्याउने हो सभामुख महोदय। त्यसकारण उहाँकोले जे मन लाग्यो त्यही अभिव्यक्ति दिने, यस्ता छुट चाहिँ राज्यमा हुनु हुँदैन भन्ने मेरो आग्रह छ। र यो कवाड व्यवसायीको चाहिँ आन्दोलनलाई सम्बोधन गरिदिनु हुन म सरकारलाई ध्यान आकर्षण।
सम्माननीय सभामुख महोदय, आज ताराखोलाको बराह खोलामा पहिरोले गौरव बगाले स्कुल हिँडिरहेका नाबालकको बगाएर गम्भीर घाइते बनाएको छ र उहाँको गलकोट अस्पतालमा, हरिचौर अस्पतालमा उपचार भइरहेको छ। त्यसै गरिकन हिजो बागलुङ जैमिनी नगरपालिका राङखानीमा बोलेरो जीप दुर्घटना हुँदाखेरि 5 जनाभन्दा बढी जीपभरि भएका गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको यथाशीघ्र उपचारको व्यवस्था गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उखु उत्पादन महासङ्घको नेतृत्वमा मोरङदेखि कञ्चनपुरसम्मका किसानहरू उखुको हरियो बोटसहित आन्दोलनमा छन्। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय रूपमा समेत हाम्रो बेइज्जत भयो। उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 20 रुपियाँ बढाएर 585 निर्धारण गरिएको थियो, तर किसानले रकम नपाएर सडकमा आउनु परेको छ। उखुको बोटसहित किसानहरू सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदानको प्रस्तुत गर्यो, प्राप्त गरौँ भन्दै सडकमा आउनुभएको छ। तर यही सरकारको घोषणालाई अर्थ मन्त्रालयले अस्वीकार गरेको कुरा सार्वजनिक भएको छ। किन सम्माननीय सभामुख महोदय, फेरि किन कटौती गरेको? कहिले 35 दिन्छौँ भन्ने, कहिले सकिँदैन भन्ने। उखु किसान जसले आफ्नो श्रमको मूल्य मागिरहनु भएको छ, त्यो श्रमको मूल्य समेत राज्यले निर्धारण गरेको प्राप्ति नहुँदाखेरि र किसानहरू हरियो बोट लिएर राजधानी जस्तो ठाउँमा आउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा के हविगत होला हाम्रो सम्माननीय सभामुख महोदय? त्यसकारणले सरकारले गम्भीरतापूर्वक उखु किसानसँग वार्ता गरेर, वार्ता असफल आफै सरकारले बनाउने होइन, वार्ता गरेर किसानलाई दिने भनिएको रकम तुरुन्त यथाशीघ्र उपलब्ध गराउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, उता किसानलाई अनुदान दिने भनिएको मल व्यापारीको गोदामबाट बिक्री भएको कुरा पनि सार्वजनिक भएको छ। केही बोरा जफत गरिएको सूचना मिडिया मार्फत हामीले सुन्यौँ। अनुदानको रकम समेत यसरी हिनामिना हुने कुरालाई पनि सरकारले गम्भीरतापूर्वक लियोस् र सम्बन्धित क्षेत्रले यस प्रकारका कुराहरूमा गम्भीरतापूर्वक ध्यानाकर्षण गरेर कार्य सम्पादनमा सुधार गरोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। धन्यवाद।
कुमार श्रेष्ठ 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मैले यही सदनमा यसअघि यही वर्ष मात्रै दुई पटक बाराको पर्सा राष्ट्रिय निकुञ्जमा बाघ, हात्ती लगायतका जङ्गली जनावरको आतङ्कका विषयमा बोलिसकेको छु। मेरो निर्वाचन क्षेत्रमा अस्ति बुधबारका दिन फेरि बाघको आक्रमणबाट बारा अम्लेगञ्जका कृष्ण प्रसाद शर्माले अल्पायुमा ज्यान गुमाउनु परेको छ। 2 महिना अघि मात्रै बाघको आक्रमणबाट सोही ठाउँका चन्द्रबहादुर बुलौनको मृत्यु भएको थियो। महिनै पछि बाघले मान्छे मार्न थाल्यो, तर सरकारले त्यस्ता बाघ नियन्त्रणमा लिने विषयमा चासो दिएको छैन। सभामुख महोदय, जितपुर सिमरा उपमहानगरपालिकाको अम्लेगञ्ज, चक्करी र पतलैयाका नागरिक त्रासै त्रासमा बाँच्न बाध्य छन्। पतलैया अम्लेगञ्ज सडक खण्डमा दिउँसै यात्रा गर्न पनि अब नागरिक डराउनु पर्ने अवस्था आएको छ। सरकारले पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको नरपक्षी बाघ नियन्त्रणमा लिने विषयमा चासो देखाएको छैन। सभामुख महोदय, यस सम्मानित सदनबाट सरकारसँग प्रश्न गर्न चाहन्छु, के मान्छेको मूल्यभन्दा बाघको ज्यान ठुलो हो? वन र वन्यजन्तु वृद्धिको विषयमा चासो राख्ने सरकारले आफ्ना नागरिकको सुरक्षा गर्न पर्छ कि पर्दैन? बस्ती र नागरिकको व्यवस्थापनमा ध्यान नदिई राष्ट्रिय निकुञ्ज घोषणा गर्ने सरकारले किन यस सदनमा उठेका आवाज समेत सुन्दैन? यो गम्भीर प्रश्न म आज गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, तराई मधेसका उखु किसान राजधानीमा आन्दोलन गरिरहेका छन्। सरकारले विगतमा गरेका सहमतिको कार्यान्वयन नगर्ने, किसानलाई पटक पटक दुखी बनाउने काम किन गरिरहेको छ? गुलियो उखु उत्पादन गर्ने किसान नुनिलो आँसु पिएर राजधानीमा आफ्नो हक माग्न कति दिन बस्नुपर्ने हो? कति दिन पीडा खेपेपछि सरकारले फेरि उधारो आश्वासन दिएर पठाउने हो? म यस सम्मानित सदन मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु। उखु किसानका असङ्ख्य पीडा छन्। सरकारले पटक पटक उखु किसानलाई ढाँटेको छ, आफैले दिन्छु भनेको अनुदान काटेको छ। उखु किसानले पाउँदै आएको अनुदान वर्तमान सरकारले किन काटेको छ? उखु किसानले
बहादुर कुँवर, समय 2 मिनट।
सम्मान्य सभामुख महोदय, हिजो मात्र सुदूरपश्चिमका विभिन्न ठाउँहरूमा घटनाहरू घटे। एउटा अछाममा, एउटा कैलालीमा र एउटा डडेलधुरामा। ती तीनटा घटनामा 10 जनाको मृत्यु भएको छ र कैयौँ व्यक्तिहरू घाइते भएका छन्। म मृतक हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्दछौँ र घाइतेहरूको उपचारको कामना गर्दा सरकारसँग आग्रह गर्दछौँ र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। सम्माननीय सभामुख महोदय, हिजो राति आएको अविरल वर्षाको कारण अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 8 बार्लाको चुर्कुली टोलमा भिरबाट ढुङ्गा खस्दा सोही टोल निवासी 35 वर्षीय निम जैसी खनाल र मङ्गलसेन नगरपालिका वार्ड नम्बर 6 का 8 वर्षीय बालिका कविता भण्डारीको निधन भएको छ भने मङ्गलसेन नगरपालिका 6 की वर्ष 38 की रत्नकला भण्डारी सक्ते घाइते हुनुभएको छ। अर्को घटना नम्बर 2, कैलाली जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 9 सेरी स्थित झोलुङ्गे पुल नजिक खुटिया नदीमा पौडी खेल्न गएका 7जना युवाहरूमध्ये 4जनाको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 का वर्ष 17 का सक्षम जोशी, वर्ष 15 का प्रतीक चौधरी, वार्ड नम्बर 4 का 17 का जाबेज भण्डारी र वार्ड नम्बर 4 का 15 का वर्ष 15 का जेब भण्डारी हुनुहुन्छ र उहाँहरू चारैजनाको डुबेर मृत्यु भएको छ। त्यसै गरी सभामुख महोदय, डडेलधुरा सदरमुकाम बागबजार आइरहेको सेती 1 ज 738 नम्बरको जीप सडकबाट 250 मिटर तल खस्दा 4जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा नवदुर्गा गाउँपालिका वार्ड नम्बर 5 का 40 वर्षीय शिक्षिका तारा बस्ती, 26 वर्षीय सुरेश पार्की, 18 वर्षीय सुरेश साउद र वार्ड नम्बर 2 का 72 वर्षीय कलुदेवी साउद हुनुहुन्छ। उहाँहरू चारैजना डडेलधुराको हुनुहुन्छ। यसरी एकैचोटि तिनवटा घटनामा 10 जनाको मृत्यु भएको छ। यो अत्यन्त दुःखद घटना छ सभामुख महोदय, र घाइतेहरूलाई स्वास्थ्य उपचार गर्नको लागि सरकारको विशेष पहल होस् भन्ने म आग्रह गर्न चाहन्छु र जो घटनामा मृत्यु हुनुभएको छ उहाँहरूलाई पनि सरकारले राहतको व्यवस्था गरोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
प्रकाश साउदलाई 2 मिनटभित्र आफ्नो कुरा राख्नको लागि म समय दिन्छु।
सम्माननीय सभामुखज्यू, नेपाल कृषि प्रधान देश भए पनि उखु किसानहरू निरन्तर अन्यायमा परिरहेका छन्। हाल सरकारबाट प्रदान गरिने अनुदान रकम कटौती र बक्यौता रकम समेत नपाउँदा किसानहरू फेरि माइती घरमा धरना दिन बाध्य भएका छन्। यो स्थिति हाम्रो कृषि निर्भर अर्थतन्त्र र उखुको उत्पादन चक्रका लागि पनि चिन्ताजनक छ। 2066 सालबाट पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरू हरेक पटक आन्दोलनमा सरकारबाट समस्या समाधानको आश्वासन पाएपछि गाउँ फर्किन्छन्। हरेक वर्ष आन्दोलनको यो चक्र दोहोरिरहन्छ। यही क्रममा 2076 साल पुस 18 गते आन्दोलनरत उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच भएको सम्झौता अनुसार उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बनाइएको थियो, जुन हाल तेस्रो संशोधनसम्म पुगेको छ। तर सम्झौता बमोजिम यसको कार्यान्वयन नभएर अरबौं रुपियाँ भुक्तानी नहुँदा किसानप्रति अन्याय मात्र नभई राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। सरकारले उद्योगी र किसान सबैको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलन राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। यसै सन्दर्भमा म सम्माननीय सभामुखज्यू मार्फत यस आर्थिक वर्षदेखि सरकारबाट घटाइएको अनुदान रकमको सट्टा विगत वर्षदेखि कृषकहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल रु 70 पुनः उपलब्ध गराउन र बाँकी बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
अब माननीय शक्तिबहादुर बस्नेत, समय 2 मिनट दिएको छ।
सम्माननीय सभामुख महोदय, आत्मनिर्भर अर्थतन्त्र, गरिबी निवारण र सामाजिक न्यायका एजेन्डाहरू आजको राष्ट्रिय आवश्यकता र महत्त्वका विषयवस्तुहरू हुन्। विडम्बना, गत वर्ष उखु किसानले पाउनुपर्ने, भुक्तानी पाउनुपर्ने करिब 1 अर्ब 50 करोडभन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गरेको छैन। अझ किसानले पाउँदै आएको प्रति क्विन्टल रु 70 को अनुदान रकम घटाएर रु 35 मात्र दिने सरकारले अर्को किसान विरोधी निर्णय गरेको छ। सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू विगत केही दिनदेखि वर्षा र तीज लगायतका पर्वहरूको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। गत वर्षको बाँकी अनुदान रकम तत्काल भुक्तानी गर्न र प्रति क्विन्टल 70 को अनुदान यथावत राखियोस् भनी म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। साथै किसानहरूलाई थप प्रोत्साहित गर्ने गरी उखुको समर्थन मूल्य तोक्न, उखु तौलिने समयमा नै किसानलाई अनुदान भुक्तानी गर्ने व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भरता हासिल गर्न अनुसन्धान तथा उच्च जातका उखु खेतीहरूको प्रवर्धन गर्न र किसानहरूलाई कृषि ऋण सहज रूपमा उपलब्ध गराउने गरी किसानहरूलाई प्रोत्साहित गर्न, कृषि क्षेत्रको विकासमा योगदान गर्नको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र गम्भीरतापूर्वक माग पनि गर्न चाहन्छु। धन्यवाद।